9 जना चाहिँ तत्कालीन राज संस्थाका परिवारहरू चाहिँ सबैको देहान्त भइसकेको छ हैन। र तत्कालीन युवराज धीराज सरकार चाहिँ कोमाको अवस्थामा त्यो स्वार्थी तत्त्वहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि नेपाली सेनालाई चाहिँ छिन्नभिन्न, यसलाई चाहिँ विभिन्न किसिमको दोषारोपण, राज संस्था रहेसम्म नेपालमा चाहिँ यो जात जाति, धर्म धर्मावलम्बी, तपाईँको चाहिँ यो चाहिँ भाषाभाषी, वेशभूषा होइन, क्षेत्रीयता यो लगायतका। अब बरु म प्रोफेसनल मान्छे, म प्रोफेसनल भएको कारणले मेरो एउटा मात्रै हात चल्छ, तर उहाँको चाहिँ दुइटै हात तर बराबरी चल्थ्यो र त्यत्तिकै राम्रोसँग चाहिँ गोली चाहिँ उहाँको चाहिँ निशाना लाग्थ्यो।
दिपेन्द्रको
र त्यो कारणले त्यो बायाँतिर चाहिँ गोली कसरी लाग्यो भन्ने पनि मैले अहिले यसैबाट चाहिँ मैले सबैलाई चाहिँ क्लियर गर्न चाहिँ चाहेँ। त्यही संस्थामा भएको कारणले गर्दाखेरि मैले पनि चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। सम्भवतः यो चाहिँ दुःखद घटना चाहिँ नघटेको भएदेखि सायद आज देशको अवस्था नै यस्तो हुँदैन थियो कि त्यो युद्ध गर्ने भन्ने हिसाबमा हामी अहिले कल्पनै नगरौँ, त्यो हिसाबमा जानै पर्दैन, पर्दैन, एकदमै एकदमै एकदमै।
युद्ध गर्नै पर्दैन, त्यसै हामीले सजिलै हाम्रो जमिन फिर्ता पाउँछौँ होइन? तपाईँको भनाइ चाहिँ यो रहेको छ।
एउटा मात्रै होइन कि त्यो विभिन्न किसिमका चाहिँ खेल चाहिँ भइराखेको हुन्छन् र उहाँले आफैले मात्रै चाहिँ निर्णय गर्नुपर्ने अवस्था भएको भएदेखि सम्भवतः आज चाहिँ यो अवस्थै आउँदैन थियो होला। र उहाँलाई पनि चाहिँ खेलाउने किसिमका चाहिँ विभिन्न किसिमको उहाँलाई चाहिँ कन्फ्युजन बनाएर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ भएको कारणले सम्भवतः यो चाहिँ अवस्था आएको हो। चाहे त्यो देश ठुलो होस् चाहे चाहिँ सानो होस्, र यो चाहिँ सार्वभौम सत्तामाथिको चाहिँ एक किसिमको चाहिँ प्रश्न आउँछ यसमा।
You are watching Latest Nepal.
दर्शक नमस्कार।
नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व जर्नेल रामकृष्ण थापा हुनुहुन्छ। उहाँ यति बेला हामीसँग अहिलेको जल्दो बल्दो विषयवस्तुमा कुराकानी गर्नको लागि एकदमै तयार हुनुहुन्छ, होइन त सर?
एकदमै।
तपाईँलाई पहिलो प्रश्न, के हुन लागेको हो यो नेपालमा? एकातिर कालापानी, लिपुलेख, लिम्पियाधुरा सीमा विवाद, अर्कोतिर एमसीसी पास गर्ने नगर्ने खिच्चातानी, नागरिक नै विभाजित र कन्फ्युजनको अवस्थामा छन्। के गर्नुपर्छ जस्तो लाग्छ यस्तो बेलामा?
सबभन्दा पहिला त मलाई फेरि पनि तपाईँले आज यो मौका दिनुभयो, तपाईँको चाहिँ यो लोकप्रिय उसमा लेटेस्ट नेपालमा म त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो, म नेपाली नागरिकहरूलाई अब आज नेपालीको चाहना विपरीतै भए पनि आज गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अब रह्यो कुरो यो अहिलेको हाम्रो चाहिँ जल्दो बल्दो सीमा विवादको सम्बन्धमा, र यो सीमा विवादको सम्बन्धमा चाहिँ अब अहिले जुन यो कालापानी, लिपुलेख र लिम्पियाधुराको सम्बन्धमा चाहिँ कुरा उठेको छ, यसमा चाहिँ विभिन्न किसिमका व्यक्तिहरूले आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ कुरा गर्ने गरेका छन्। र अब यो लिपुलेख, लिम्पियाधुरा, यो कालापानीको सम्बन्धमा हामी जाँदाखेरि हामीले यो हाम्रो सुगौली सन्धिमा चाहिँ फर्किनुपर्ने हुन्छ 1816मा। र 1816मा तत्कालीन ब्रिटिस इन्डिया र नेपालको बिचमा जुन सन्धि भयो, यो लिम्पियाधुरा भनेको काली नदीको चाहिँ शिर लिम्पियाधुराबाट पश्चिमपट्टिको जग्गा तत्कालीन महाराधिराज सरकार लगायत उहाँका चाहिँ सन्ततिहरूले क्लेम गर्ने छैनन् भन्ने हिसाबले चाहिँ हाम्रो सुगौली सन्धिमा चाहिँ उल्लेख भएको कुरा हो। र यसले चाहिँ के देखाउँछ भने लिम्पियाधुरा जुन चाहिँ काली नदीको चाहिँ शिरबाट जहाँ चाहिँ यसको चाहिँ उद्गम स्थल हो, त्यहाँबाट चाहिँ पूर्वपट्टिको चाहिँ सम्पूर्ण जग्गा चाहिँ नेपाली चाहिँ जग्गा हो भन्ने कुरो चाहिँ यसमा हामीले चाहिँ कन्फ्युजन मान्नुपर्ने अवस्था छैन। र अब यो अहिले चाहिँ जुन तत्कालै अहिलेको यो तत्कालको चाहिँ यो जुन बाटोको चाहिँ समस्या छ, त्यो बाटोको भन्नुभन्दा पनि अस्ति कार्तिकमा चाहिँ जुन भारतीय पक्षले जुन नक्सामा यी भूमिहरू पनि नक्साङ्कन गर्यो, त्यो बेलामा पनि नेपाल सरकारको तर्फबाट जति तदारुकताका साथ काम कारबाही हुनुपर्ने हो त्यो भएको देखिएन। र एकचोटि चाहिँ सूचना जारी गरियो, कुनै उनै के अरे नेपालीमा त्यो सही नै नभइकन र त्यसपछि सचिव स्तरीय चाहिँ वार्ता टोली गठन गर्ने भन्ने कुरो भयो र त्यो चाहिँ सचिव स्तरीय वार्ता टोलीमा पनि त्यति तदारुकता चाहिँ देखाएको देखिएन। त्यसपछि डिप्लोमेटिक नोट चाहिँ जारी गरेका छौँ भन्ने चाहिँ कुरा भयो र त्यो डिप्लोमेटिक नोटको सम्बन्धमा पनि त्यति त्यसलाई चाहिँ फलोअप गरेको चाहिँ देखिएन भन्नासाथ यो चाहिँ ज्यादै संवेदनशील विषय हो। कुनै पनि देशको चाहिँ यो चाहिँ कुनै पनि देशको आफ्नो जग्गामाथि चाहिँ यस्तो इन्क्रोचमेन्ट चाहिँ हुन्छ भने यो चाहिँ चाहे त्यो देश ठुलो होस् चाहे चाहिँ सानो होस् र यो चाहिँ सार्वभौम सत्तामाथिको चाहिँ एक किसिमको चाहिँ प्रश्न आउँछ यसमा। त्यस कारणले अब त्यति चाहिँ त्यो विवाद हुँदाहुँदै पनि र हामीले चाहिँ योभन्दा पहिला पनि भन्दै आएका थियौँ, यो डिप्लोमेटिक हिसाबले कुनै पनि जब पनि विवाद चाहिँ उठ्छ भने तपाईँलाई र आम नागरिकहरूलाई नै थाहा छ। अब हामीले एउटा चाहिँ ग्रामीण अब हाम्रो चाहिँ सामाजिक हिसाबमा दुईवटा चाहिँ छिमेकीको बिचमा चाहिँ यो जग्गाको सम्बन्धमा मुद्दा पऱ्यो भने पनि पहिला चाहिँ आफ्नो भएको चाहिँ प्रमाणहरू चाहिँ जुटाएर यो चाहिँ मेरो हो भनेर चाहिँ पहिला छलफल गर्ने नै हो र दुवै पक्षले चाहिँ आफूसँग भएको चाहिँ प्रमाण चाहिँ लिएर चाहिँ छलफलमा चाहिँ प्रस्तुत हुनुपर्छ।
हजुर।
यो टेबल टकमा जस्तै देशको हकमा चाहिँ टेबल टकमा चाहिँ जानुपर्ने अवस्था हो। र अब अहिले जुन किसिमको चाहिँ अहिले रिसेन्टली चाहिँ यो बाटो चाहिँ बनिसकेपछि र त्यो बाटो बन्नुभन्दा पहिला पनि म अर्को चाहिँ के पनि यहाँ जोड्न चाहन्छु भने जुन बेलामा नेपाल चाहिँ 2072 सालको चाहिँ यो महाभूकम्पको चपेटामा परेको थियो, हाम्रा दुईवटा छिमेकी देशहरू को चाहिँ बाट त्योलाई त्यो जुन अहिलेको चाहिँ विवादित क्षेत्रलाई एउटा व्यापारिक क्षेत्रको हिसाबमा चाहिँ यसलाई विकसित गर्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ भएको पाइयो। र त्यो चाहिँ जुन सम्बन्धित जसको जग्गामा चाहिँ अथवा जसको चाहिँ भूमिमा यो बनेको छ उसको चाहिँ कुनै किसिमको चाहिँ ऊ नलिकन, स्वीकृति नलिकन र उसलाई चाहिँ सामेल नगराइकन चाहिँ जे काम भयो यो चाहिँ अवश्य पनि यो चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताको चाहिँ विपरीत हो र त्यो गर्न हुँदैन थियो। र आयो कुरो अब अहिले पछिल्लो समयमा जब यो अहिले बाटो चाहिँ बनाइसकेपछिको अवस्थामा अब यो अवश्य पनि हिजोका दिनबाट पनि यो विवादित हो र आज पनि झन् यो विवादले चाहिँ नयाँ किसिमले नयाँ रूप चाहिँ लिइरहेको छ र अहिले यो चाहिँ अन्तर्राष्ट्रिय एउटा चासोको चाहिँ विषय चाहिँ भइराखेको छ यो हाम्रो चाहिँ यो अहिले विवादित भूमिको सम्बन्धमा। र जस्तो सुकै भए तापनि र यसमा गर्ने भनेको चाहिँ सबभन्दा पहिला त यो टेबल टक नै गर्ने हो, यो कूटनैतिक प्रयास मार्फत वार्ता नै गर्ने हो। र जहाँसम्म लाग्छ मलाई अब अहिले भारतको सत्तामा रहनुहुने प्रधानमन्त्री मोदी ज्यादै नै यो धर्मप्रति चाहिँ आस्था भएको मान्छे हुनुहुन्छ। उहाँमा चाहिँ त्यो विवेक छ र आफ्नो छिमेकीलाई चाहिँ त्यो रुवाउन हुन्न, दुःख दिन हुन्न भन्ने कुरो चाहिँ उहाँले बुझ्नु भएको छ। त्यस कारणले हामीले चाहिँ हुन सक्ला, मलाई इच्छा छ यो पहिलो वार्तामै यो समस्या चाहिँ समाधान होस्
तर मोदीले म धार्मिक मान्छे हो, मैले छिमेकीलाई रुवाउनु हुन्न भन्ने बुझेको भए सायद आजको यो अवस्था आउँदैन थियो होला नि।
अवश्य पनि। अब त्यही पनि अहिले मोदी, प्रधानमन्त्री मोदी आफै पनि हो, हामीले देख्दाखेरि त उहाँ त भारतको चाहिँ कार्यकारी प्रमुख नै उहाँ हो, प्रधानमन्त्री उहाँ नै हो। र अहिले चाहिँ यो संसारमा चाहिँ विभिन्न किसिमका कुनै पनि देशमा चाहिँ अहिले चाहिँ त्यहाँ एउटा मात्रै होइन कि त्यो विभिन्न किसिमका चाहिँ खेल चाहिँ भइराखेको हुन्छन् र उहाँले आफैले मात्रै चाहिँ निर्णय गर्नुपर्ने अवस्था भएको भएदेखि सम्भवतः आज चाहिँ यो अवस्थै आउँदैन थियो होला। र उहाँलाई पनि चाहिँ खेलाउने किसिमका चाहिँ विभिन्न किसिमको उहाँलाई चाहिँ कन्फ्युजन बनाएर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ भएको कारणले सम्भवतः यो चाहिँ अवस्था आएको हो। र म फेरि पनि भन्छु, अब यो चाहिँ पहिलोपटककै हाम्रो चाहिँ वार्ताबाट नै यो चाहिँ समाधान हुन्छ र समाधान हुन पनि पर्छ।
वार्तामा चाहिँ सुल्झिनुपर्छ
र अहिले यसै सन्दर्भमा अहिले चाहिँ यो विश्वभरि चाहिँ चासो चिन्ता भएको कारणले गर्दाखेरि विश्वभर छरिएर रहेका हाम्रा नेपालीहरू पनि त्यतिकै चिन्तित छन् र भारतमै पनि जसले नेपालीलाई चाहिँ नजिकबाट चाहिँ चिनेका छन्।
पक्कै पनि।
र यो चाहिँ नेपालीले कहिले पनि चाहिँ भारतलाई चिढाउने काम गरेका छैनन् र हामीले अनावश्यक किसिममा कसैलाई चाहिँ दुःख दिने काम गरेको छैनौँ। र अहिले चाहिँ नेपालमाथि चाहिँ जुन किसिमको चाहिँ यो गलत कुरा भएको छ त्यो चाहिँ छिटो चाहिँ समाधान हुनुपर्छ भनेर भारतीय नागरिकहरू पनि अहिले चाहिँ दबाब त्यहाँको सरकारलाई चाहिँ दबाब दिनलाई चाहिँ लागिरहेको अवस्था हो। अहिले चाहिँ प्रशस्त त्यो सुन्न पाइन्छ। र अर्को कुरो, र अहिले चाहिँ यो कुरोलाई भारतीय मिडियाहरूले चाहिँ जुन किसिमको चाहिँ यो अनावश्यक किसिमको चाहिँ यसलाई चाहिँ बढाइ चढाइ गर्ने काम गरिरहेका छन्, त्यो चाहिँ गलत हो।
प्रोपोगान्डा बनाइरहेछ।
र पत्रकार जगतले भएको वास्तविक कुरा चाहिँ नागरिक समक्ष अथवा चाहिँ आफ्नो श्रोता समक्ष ल्याउने हो र त्यो नभएको कुरालाई चाहिँ बढाइ चढाइ गरेर त्यो परिस्थितिलाई उत्तेजित बनाउनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। र फेरि पनि म भन्छु, यो वार्ताको यसको चाहिँ अब अहिले अब नेपालले चाहिँ गर्नुपर्ने के त यसको सम्बन्धमा भन्दाखेरि अब हामीले भएका आफ्नो चाहिँ प्रमाणहरू, हाम्रो प्रमाणहरू भनेको के, हामीले चाहिँ 1816मा चाहिँ सुगौली सन्धिमा गरेका चाहिँ सन्धिपत्र, त्यसपछि चाहिँ आएर चाहिँ त्यो बेलाको चाहिँ त्यो नक्सा, त्यसपछि चाहिँ आएर चाहिँ त्यो बेलामा हाम्रो त्यो बेलामा मात्रै होइन, पछिल्लो समयसम्म के अरे हाम्रो यो 18 साल 2018 सालसम्म पनि त्यहाँका मान्छेहरू चाहिँ हाम्रो जनगणनामा चाहिँ परेका छन्। ती जनगणनामा हाम्रा मान्छेहरूको चाहिँ त्यो लगत भयो, त्यहाँका मानिसहरूको चाहिँ नागरिकता भयो, त्यहाँको मान्छेहरूको चाहिँ त्यो जसको त्यो जग्गा हो त्यो चाहिँ अन्तशुल्क अथवा चाहिँ मालपोत तिरेको चाहिँ कागजपत्रहरू, यस्ता चिजहरू एकदम यस्ता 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 प्रमाणपत्रहरू, यस्ता प्रमाणहरू चाहिँ हामी चाहिँ लिएर चाहिँ वार्ताको टेबलमा गइसकेपछि जहाँसम्म लाग्छ यो चाहिँ ठुलो विषय होइन।
प्रमाणहरू चाहिँ यथेष्ट आइरहेका छन्।
र यसैमा एकै सेकेन्ड म यसैमा चाहिँ एउटा के जोड्न चाहन्छु भने हो, यो चाहिँ लिम्पियाधुरा चाहिँ त्यो क्षेत्रको अब हामीले भन्दाखेरि डोमिनेटिङ ल्यान्ड, यो आर्मीको हिसाबबाट भन्दाखेरि त्यो भाइटल ग्राउन्ड हो।
यहाँले यसो भनिरहँदा सर,
र त्योको कारणले गर्दाखेरि उत्तरतिर भनेको चाइनाको तिब्बतको भागलाई चाहिँ त्यसले चाहिँ राम्रोसँग चाहिँ देखभाल गर्न सक्ने कारणले गर्दाखेरि एउटा चाहिँ मिलिट्री पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसको चाहिँ महत्त्व छ। र दोस्रो कुरो चाहिँ यो भारत र चिनको बिचमा चाहिँ एउटा चाहिँ जोडिने, अब जुन अब तपाईँहरूलाई थाहा छँदैछ, अबको विश्व भनेको यो एसियनहरूले चाहिँ नेतृत्व गर्ने हो। अब 21औँ शताब्दी भनेकै एसियन शताब्दी हो भन्ने चाहिँ अहिले यहाँहरूलाई बुझिसक्नु भएको छ। र त्यसमध्येमा पनि अहिले विश्वका चाहिँ सबै जनता एकातिर र चाइना र चाहिँ इन्डियाको के अरे चाइना र भारतको जनता एकातिर राख्दाखेरि हामी चाहिँ जनसङ्ख्याको हिसाबले पनि त्यत्तिकै चाहिँ भएको कारणले यो व्यापारिक हिसाबले पनि यसको त्यत्तिकै चाहिँ महत्त्व छ। र अर्को कुरो चाहिँ जुन अहिले चाहिँ मानसरोवर, कैलाश मानसरोवर जानको लागि पनि यो धार्मिक बाटो पनि भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो गरिएको हो। तर अब यसैमा पनि जस्तै अब हामी चाहिँ कुनै पनि ठाउँमा यसरी चाहिँ बाटोबाट जानु पर्यो भने पनि त त्यहाँ चेकपोस्ट खडा गरेर नेपाली चेकपोस्ट थ्रु चाहिँ जानलाई के फरक पऱ्यो र?
यो हजुरले यो भनिरहँदाखेरि केही बुद्धिजीवी भनाउँदाहरूले के भनेका छन् भने भारतले कुनै पनि हालतमा वार्ताबाट हामीलाई जमिन फिर्ता दिँदैन, अब हामीले चाहिँ सेनाको सङ्ख्या बढाउनुपर्छ, नेपालीहरू युद्धको लागि तयार रहनुपर्छ भनेका छन्। के यो सम्भव छ नेपालीहरूले भारतसँग युद्ध गर्नलाई?
कुनै पनि कुरो जब शान्तिपूर्ण तरिकाले नै त्यो समाधान हुन्छ भने त्यो अन्तिम ऊतिर जान आवश्यकै छैन। अहिले चाहिँ अब सामान्यतया यस्ता कुनै पनि समस्याहरू वार्ताको टेबलबाट चाहिँ समाधान गर्ने, वार्ताको टेबल पनि अब पहिला त नेपाल र भारतको चाहिँ हाम्रा चाहिँ सम्बन्धित प्रधानमन्त्री लेभलमा गर्ने हो कि परराष्ट्र मन्त्री लेभलमा गर्ने हो कि वार्ता गर्नु पर्यो। वार्ता गरिसकेपछि मैले अघि नै भनिहालेँ, यो समस्या त्यति लामोसम्म जाने समस्या नै होइन, यो समस्या टुङ्गी नै हाल्छ।
तर यति लामो समय भइसक्यो।
इन केस त्यो दुई पक्षीय वार्ताबाट चाहिँ भएन भने अब यसमा चाहिँ एउटा त्यो चाहिँ सीमावर्ती जमिन हाम्रो भए तापनि भारतको, चिनको र नेपालको चाहिँ सीमा जोडिएको चाहिँ ठाउँ भएको हुनाले चिनलाई पनि सम्भवतः हाम्रो द्विपक्षीय हिसाबमा चाहिँ यो समाधान भएन भने यस त्रिपक्षीय हिसाबमा त गर्नु जानुपर्ने अवस्था आउन सक्छ। र यदि त्रिपक्षीय हिसाबमा पनि यो समाधान चाहिँ समाधान हुन नसकेको अवस्थामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने अथवा चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय न्यायालयमा जान पर्ने अथवा चाहिँ सुरक्षा परिषदमा जाने ओर्ने भनेको त त्यो पछिको कुरा हो र त्यो अवस्थासम्म जानै पर्दैन। र त्यो चाहिँ युद्ध गर्ने भने त त्योबाट पनि अझ त्यो समस्या नभएको अवस्थामा हो। त्यो अहिले चाहिँ त्यो युद्ध गर्ने भन्ने हिसाबमा हामी अहिले कल्पनै नगरौँ, त्यो हिसाबमा जानै पर्दैन, पर्दैन, एकदमै एकदमै एकदमै।
युद्ध गर्नै पर्दैन, त्यसै हामीले सजिलै हाम्रो जमिन फिर्ता पाउँछौँ होइन? तपाईँको भनाइ चाहिँ यो रहेको छ। राज संस्था फेरि पनि स्थापना गर्नुपर्छ भनिरहनु भएको छ होइन? र यो राज संस्था स्थापना गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन माघको 19मा चाहिँ पूर्व राजाकै संलग्नता थियो भन्छन् नेताहरू, के हो यसको वास्तविकता हजुरलाई के थाहा छ बताइदिनु न। फेरि त्यसै हो, माघ 19मा पूर्व राजा ज्ञानेन्द्रले को गरेको हो भने जनता, केही जनताहरू त राजा चाहिन्छ भनेर चाहिँ उफ्रेको पनि हामी देख्छौँ।
तत्कालीन महाराज सरकारको लागि यो अरूबाट परिचालित एउटा समूहले यसरी दोषारोपण पनि गर्ने गरेको छ। र अब त्यो दोषारोपण गर्ने मात्रै होइन कि किन गर्न पर्थ्यो, किन उहाँलाई के को लागि भन्ने चाहिँ कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। र अब त्यो चाहिँ जस्तै हो, अवश्य पनि त्यो बेलामा जुन किसिमको यो चाहिँ दुःखद घटना भयो, यो चाहिँ त्यसले गर्दाखेरि आज देश यो अवस्थामा चाहिँ आइपुग्यो। सम्भवतः यो चाहिँ दुःखद घटना चाहिँ नघटेको भएदेखि सायद आज देशको अवस्था नै यस्तो हुँदैन थियो कि। र अब त्यो भनेको म यसलाई चाहिँ अलिकति विस्तृतमा अहिले यो चाहिँ माघ जेठ 19 को यो दरबार हत्याकाण्डको सम्बन्धमा विभिन्न मान्छेहरूले विभिन्न किसिमका चाहिँ इन्ट्रेस्ट ग्रुपहरूले आफ्नो किसिमले यसलाई चाहिँ अर्थ लगाउने, आफ्नो किसिमले चाहिँ शङ्का उपशङ्का गर्ने गरेको छन्। र त्यस कारणले मैले जाने बुझेसम्म यसलाई चाहिँ अहिले क्लियर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र आम नागरिकलाई यो सम्बन्धमा क्लियर गर्नको लागि म चाहिँ अलिकति यसलाई चाहिँ अलिकति विस्तृतमा चाहिँ राख्न चाहन्छु। र सबभन्दा पहिलो कुरो, राजदरबारमा शाही परिवारहरूको हरेक महिनाको एकचोटि र त्यो मिलेसम्म चाहिँ महिनाको तेस्रो शुक्रबार चाहिँ यो दरबारमा चाहिँ भेटघाटको कार्यक्रम चाहिँ हुने गर्थ्यो। र त्यही सिलसिलामा यो जेठ 19 गते 2058 साल जेठ 19 गते पनि त्यो नियमित हिसाबमै यो कार्यक्रम चाहिँ सञ्चालन भइराखेको अवस्थामा तत्कालीन युवराज धिराज सरकारबाट जुन किसिमको त्यहाँ सबैलाई उहाँ लगायत सबै राजपरिवारहरू त्यहाँ 10 जना चाहिँ लाई जुन एउटा चाहिँ आम संहार गर्ने चाहिँ काम भयो, त्यो साँच्चीकै दुःखद घटना हो। र यसको सम्बन्धमा सुरक्षा निकायको तर्फबाट म पनि सुरक्षा निकायमै भएको कारणबाट हाम्रो पनि केही चाहिँ कमी कमजोरी भएको हो, केही कमी कमजोरी भएको हो भने मतलब यो कहिले पनि नभएको घटना सम्भवतः त एउटा सुरक्षामा काम गर्ने व्यक्तिको हिसाबले, सुरक्षामा काम गर्ने मान्छेको हिसाबले चाहिँ कहिल्यै पनि त्यो सुरक्षा भन्ने चिज चाहिँ 100% 100% हुँदैन भनेर चाहिँ सोच्नु पर्ने थियो। र अब आफ्नै पारिवारिक जमघटमा यस्तो किसिमको विभत्स घटना हुन्छ भन्ने कुरो चाहिँ सोच्न नसक्नु हाम्रो चाहिँ अवश्य पनि त्यो बेलामा गल्ती हो। र एउटा नैतिक हिसाबले त्यही संस्थामा भएको कारणले गर्दाखेरि मैले पनि चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। र त्यो घटना घटिसकेपछि, घटना चाहिँ घटिसकिसकेपछि त्यहाँबाट यसमा विभिन्न किसिमका चाहिँ तर्क वितर्कहरू चाहिँ आउने गरेका छन्। अब कसैले चाहिँ त्यो तत्कालीन युवराज धिराज सरकार चाहिँ ले चाहिँ दाहिने हातले चाहिँ गोली फायर गर्ने, मतलब फायर गर्ने गरेको थियो, उहाँलाई चाहिँ बायाँतिर लागेको थियो भन्ने पनि कुराहरू आएका छन्। मैले योभन्दा पहिला पनि एउटा दुईवटा मिडियाहरूलाई मैले प्रश्न गरिसकेको छु। म स्वयं पनि उहाँसँग हामीले सँगै फायर गरेका छौँ, सँगसँगै उहाँसँगै चाहिँ फायर गरेका छौँ। र उहाँको चाहिँ त्यो निशाना लगाउने चाहिँ क्षमता एकदम अद्वितीय थियो, ज्यादै राम्रो चाहिँ फायरर हो, ज्यादै राम्रो सुटर हो उहाँ। र उहाँको चाहिँ अब बरु म प्रोफेसनल मान्छे, म प्रोफेसनल भएको कारणले मेरो एउटा मात्रै हात चल्छ, तर उहाँको चाहिँ दुइटै हात तर बराबरी चल्थ्यो र त्यतिकै राम्रोसँग चाहिँ गोली चाहिँ उहाँको चाहिँ निशाना लाग्थ्यो र त्यो कारणले त्यो बायाँतिर चाहिँ गोली कसरी लाग्यो भन्ने पनि मैले अहिले यसैबाट चाहिँ मैले सबैलाई चाहिँ क्लियर गर्न चाहिँ चाहेँ।
दिपेन्द्रको।
र रह्यो कुरो त्यत्रो चाहिँ के अरे सुरक्षा फौज 3000 4000 मान्छे हुँदाहुँदै पनि किन त्यसरी भयो भन्ने सम्बन्धमा मैले अघि चाहिँ क्लियर गरेँ। र त्यो बेलामा चाहिँ अब अहिले त्यो किताब पनि त्यो बेलाको चाहिँ जो चाहिँ प्रमुख एडिसी हुनुहुन्थ्यो उहाँको चाहिँ एउटा दरबारको दुखान्त भन्ने किताब पनि आइसकेको छ। त्यसमा पनि सबै यथार्थ कुराहरू चाहिँ राखेकै प्रस्तुत भएकै छ। अब घटना चाहिँ अब यो चाहिँ तत्कालीन त्रिभुवन सदनमा भएको कुरा हो र त्रिभुवन सदनमा को चाहिँ बाहिरपट्टि एडिसीहरू चाहिँ बस्नुहुन्थ्यो। यस्तो चाहिँ कार्यक्रम पारिवारिक नितान्त यो पारिवारिक कार्यक्रमहरूमा चाहिँ सुरक्षा निकायका अथवा एडिसी लगायतका चाहिँ अरू टोलीहरू चाहिँ नबस्ने कारणले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो। जब चाहिँ त्यो गोलीको चाहिँ आवाज चाहिँ त्यसको भाइब्रेसन त्यो थरथराव जुन चाहिँ आइसकेपछि तत्कालीन प्रमुख हाम्रो सुन्दर कर्साबले चाहिँ त्यसपछि त्यही बेलामा ड्युटी भएको अर्को चाहिँ गजेन्द्र बोरालाई ए के भयो त्यहाँ हेरेर भनेर भन्दाखेरि उहाँले चाहिँ त्यही ऊ भएको ठाउँमा झ्यालबाट हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो भनौँ न भित्र भएका चाहिँ जुन पाहुनाहरू छन् उहाँहरू चाहिँ लडिसकेको, भुइँमा लडिसकेको कारणले ल यहाँ त यस्तो भएछ भनेर भनिसकेपछि अनि त्यसपछि उहाँहरू चाहिँ भित्र छिर्नुभयो ढोकाबाट।
लडिसकेको अवस्था।
र ढोकाबाट छिर्दाखेरि अब पहिलो कुरो त्यो बेलामा हाम्रो चाहिँ एउटा सुरक्षा निकायको मान्छेलाई सिकाउन पर्ने कुरो भनेकै यस्तो किसिमको घटना भएपछि पहिलो कुरो चाहिँ त्यहाँको चाहिँ सबभन्दा महत्त्वपूर्ण मान्छे को त भनेर चाहिँ त्यो खोज्न पर्ने अवस्थामा उहाँहरूले चाहिँ त्यही गर्नुभएको छ। तत्कालीन महाराजधिराज सरकारलाई चाहिँ हेर्दाखेरि महाराजधिराज सरकार पनि ढलिराखिबक्सेको अवस्था र यो अवस्थामा सबभन्दा पहिलो कुरो त उहाँलाई चाहिँ हस्पिटल लैजाने कुरो नै महत्त्वपूर्ण हो। र उहाँहरूले ढोकाबाट त छिर्नुभयो, अब फेरि बाहिर चाहिँ गोली चलिरहेको छ। त्यो बेलामा बाहिर गोली चलिरहेको छ, त्यो जुन हलभन्दा बाहिर पनि गोली चलिराखेको कारणले फेरि उहाँहरू छिरेकै ढोकाबाट चाहिँ निकाल्दाखेरि फेरि पनि प्रहार हुने हो कि भनेर त्यसपछि झ्यालबाट चाहिँ फेरि त्यो तोडफोड गरेर निकालेर 6 मिनटमा 6 देखि 7 मिनटमा चाहिँ आर्मी हस्पिटल चाहिँ पुर्याइसकेको चाहिँ अवस्था छ।
त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो बेलामा म चाहिँ यहीँ मेरो चाहिँ सरुवा चाहिँ म चाहिँ प्रतिष्ठान भनेको भक्तपुर प्रतिष्ठानमा चाहिँ म कार्यरत थिएँ र त्यही दिन चाहिँ हाम्रो सर्भिसको सेवाको चाहिँ 20 वर्ष चाहिँ पुगेको सिलसिलामा मेरा चाहिँ अहिले यहाँ काठमाडौँमा र उपलब्ध हुन सक्ने सबै साथीभाइहरू चाहिँ को एउटा जमघट थियो त्यो दिन, म लगायत मेरा साथीहरूको, र त्यो जमघटमा थियौँ हामी।
तपाईँको चाहिँ?
र त्यही सिलसिलामा हामी त्यहाँ चाहिँ हाम्रो कार्यक्रमको बिचमै ल दरबारमा चाहिँ यस्तो भयो अरे भन्ने चाहिँ खबर आयो। त्यो बेलामा मेरो चाहिँ एउटा अनन्य मित्र दरबारकै एडिसी चाहिँ विनोद जर्सा पनि हामीसँगै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ दरबारमा यस्तो घटना भयो भन्ने भएपछि अनि त्यसपछि उहाँ हिँड्नुपर्ने भयो। त्यो भइसकेपछि अब हामीले पनि त्यहाँ रमाइलो गरेर बस्ने अवस्था भएन र सबै हामी चाहिँ त्यो कार्यक्रम छोडेर आफ्नो ठाउँमा गयौँ।
त्यो दिन तपाईँ ड्युटीमा हुनुहुँदैन थियो होइन?
त्यो दिन चाहिँ शुक्रबार भएको कारणले गर्दाखेरि त्यो भनौँ न शुक्रबारको लागि भएको कारणले हामी चाहिँ बाहिर आएको थियौँ।
र दरबार हत्याकाण्ड अहिलेसम्म पनि रहस्यमय छ, यसले गरेको भन्न सक्ने अवस्था छैन। यहाँ विभिन्न व्यक्तिहरूले विभिन्न कुराहरू गर्छन्, कसैले भन्छन् चाहिँ विदेशी एजेन्टहरूले चाहिँ हत्या गराएका हुन्, कसैले दिपेन्द्रले, कसैले चाहिँ पारसले, कसैले ज्ञानेन्द्रले भन्छन्। तपाईँलाई लागेको चाहिँ वास्तवमा दरबार हत्याकाण्ड चाहिँ कसले गरेको हो जस्तो लाग्छ?
सही कुरो भन्नुभयो तपाईँले। र अहिले गराएको सम्बन्धमा त्यसमा एक रत्ती पनि गलत छैन। त्यो तत्कालीन युवराज चाहिँ दिपेन्द्र वीरविक्रम शाहबाटै भएको हो र हुनसक्छ। अब यो चाहिँ किन भएको भन्ने सम्बन्धमा चाहिँ उहाँको चाहिँ विवाह
दिपेन्द्रले नै मारेको हो भने 12-12वटा दिपेन्द्र चाहिँ कसरी हुन्छ सर फेरि?
यो त्यो बेलामा यो के अरे यो बिहाबारी सम्बन्धी कुरालाई लिएर चाहिँ भएको हो।
त्यो त सबै आइसकेको छ। हजुर।
र अब यसैलाई कसैले चाहिँ यसलाई चाहिँ रले गराएको पनि भन्छन् है,
तर हजुर हजुर, हामीले सामान्य रूपले हेर्ने हो भने पनि एउटा व्यक्तिले त्यति धेरै मान्छेलाई कसरी मार्न सक्छ?
होइन? यस्तो हो। अब कहिलेकाहीँ यो भनेको
यहाँ कुनै सेटिङ बिना त यो काम हुँदै भएन।
सामान्य हिसाबमा एउटा चाहिँ भनौँ यो मानसिक अवस्था चाहिँ ठिक भएको अवस्थामा यस्तो किसिमको घटनाको हामीले कल्पना गर्न पनि सक्दैनौँ। र अब मैले बुझेअनुसार, मैले जानेअनुसार, मैले चाहिँ त्यो बेलामा तत्कालीन नजिक भएका मान्छेहरूसँगको चाहिँ भेटघाट गर्दाखेरि भएको चाहिँ यही नै हो। यो बिहाबारी सम्बन्धी कुरालाई नै लिएर चाहिँ त्यहाँ चाहिँ तत्कालीन मतलब देवयानी यो अहिले राप्रपाको चाहिँ अध्यक्ष हुनुहुन्छ पशुपति शमशेर राणाज्यू, उहाँको चाहिँ छोरीलाई बिहा गर्नुपर्छ भन्ने उहाँ।
पशुपति शमशेर राणा।
र अब अर्को पक्ष चाहिँ होइन चाहिँ
उहाँका आमा चाहिँ नमान्नुहुने, ऐश्वर्या चाहिँ नमान्नुहुने होइन?
चाहिँ नमान्नुहुने भन्ने भएपछि अनि त्यही सन्दर्भमा मैले सुन्नमा आएअनुसार चाहिँ उहाँको सुरुको योजना चाहिँ महाराजधिराज सरकार, तत्कालीन महाराजधिराज सरकारलाई मात्रै चाहिँ को मात्रै लाई आक्रमण गरिसकेपछि आफू चाहिँ राजा भइहालिन्छ, अनि त्यसपछि त यो सबै कुरा चाहिँ मिलिहाल्छ भन्ने हिसाबमा चाहिँ यो घटना भएको भन्ने जस्तो सुन्छु मैले। र अब त्यो अवस्थामा चाहिँ एउटालाई ऊ भइसकेपछि होइन आखिरी त भोलि त्यो सार्वजनिक भएपछि त ज्यान मारेर मलाई भनिहाल्छन्, बाउमाथि आक्रमण गर्ने भन्ने चाहिँ कुरा चाहिँ हुन्छ भन्ने हिसाबले सम्भवतः अब त्यो फेरि पनि त्यो दिमाग चाहिँ चेन्ज भयो कि। अनि त्यसपछि चाहिँ तत्कालीन बडामानिन सरकार पनि ती नजिक भएको कारणले उहाँ नै हो मलाई चाहिँ यो ऊ गर्न नदिने होइन, बिहा गर्न नदिने भनेर चाहिँ उहाँमाथि चाहिँ उहाँले प्रहार गर्नुभयो। भने मतलब जो जो मान्छेहरू चाहिँ त्यो बेलामा यो बिहाको सम्बन्धमा उहाँको चाहिँ विपक्षीमा थिए, त्यो विपक्षीहरूलाई चाहिँ प्रहार भएको चाहिँ त्यो देखिन्छ। र त्योभन्दा उहाँहरूले भनेका कुराहरू चाहिँ मान्ने जुन किसिमका उहाँभन्दा चाहिँ जुनियरहरू छन् नि, त्यो जुनियर लटलाई केही पनि गरेको छैन।
अनि त्यत्रो घटना हुँदा त सेना त क्यारम बोर्ड खेलेर बसेको जस्तो देखियो नि। एउटा व्यक्तिले त्यत्रा मान्छेहरू मार्छ भने सेनाले चाहिँ के हेरेर बस्यो सर त्यो बेला?
होइन, यसो हो, मैले अघि नै पनि यहाँलाई भने, अब त्यो अटोमेटिक हतियारबाट चाहिँ गरेको फायरिङ हो भनेपछि त्यो अटोमेटिक हतियारलाई चाहिँ घुमाएर फायर गर्नको लागि भने तपाईँको 2-4 सेकेन्डको कुरा हो, यति यति घटना हुनको लागि। अब जस्तै यहाँ तपाईँको चाहिँ 100 मिटरमा अहिले यहीँ तपाईँहरू म यहाँ छौँ, अब यहाँ चाहिँ अहिले मानौँ ल मैले नै तपाईँलाई चाहिँ त्यस्तै किसिमको हमला गरिने, अब त्यो 100 मिटरमा भएको मान्छे आउनलाई त्यो टाइम लाग्ने, एक त तपाईँको चाहिँ त्यो फायर भएको आवाजै सुन्नलाई गाह्रो होला।
त्यो त एकजना दुईजना मात्रै होइन नि त, त्यति धेरैजनाको हत्या भएको छ। अनि त्यत्रो बेरमा त सेनाले त देख्नु पर्यो नि त, सेनाले त आफ्नो कर्तव्य पुरा गर्नु पर्यो नि त सर।
होइन होइन होइन, त्यो के अरे देख्नु पर्ने भने मतलब मैले अघि नै पनि तपाईँलाई भने नि, मैले अघि नै पनि तपाईँलाई के भने भने अलिकति पनि शङ्का भएको अवस्था भएदेखि यस्तो किसिमको घटना हुनसक्छ भन्ने चाहिँ सोच भएको अवस्था भएको भएदेखि सायद अलिकति चाहिँ तपाईँको सतर्क भएर बस्थ्यो होला, नम्बर एक कुरो।
अलिकति अवेर हुन्थ्यो होला। हजुर।
दोस्रो कुरो त्यो कार्यक्रम स्थलमा छिर्दैमा सबैको चाहिँ त्यो हतियार बोकेर हिँडेका छन् कि छैनन् मान्छेले भनेर चाहिँ पहिल्यै चेक गरेर चाहिँ भित्र छिराइन्थ्यो होला। र भनेपछि यो कल्पनाभन्दा बाहिरको अवस्था हो नि त। कल्पनाभन्दा बाहिरको अवस्था भएको कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई यो कुरो दोहोऱ्याउँछु, यो त्यो जुन 10 जना मान्छेलाई चाहिँ माथि चाहिँ यो प्रहार गर्ने भने चाहिँ तपाईँको यो फ्र्याक्सन अफ सेकेन्डको कुरा हो, एकचोटि घर्र घुमाइदिँदा साथ त्यो भइ नै हाल्छ है।
एकचोटिमै भुटिदिनु भएको हो 10 होइन?
अब रह्यो कुरो भन्नुहोस्, यसैमा म जोड्न चाहन्छु। त्यसपछि चाहिँ अब घटना घट्यो, उसमा चाहिँ संलग्न भएका घाइते बिरामीहरूलाई चाहिँ हस्पिटल पुर्याइयो होइन। पुर्याइसकेपछि तत्कालीन युवराज धीराज सरकार आफैलाई पनि चाहिँ उहाँले चाहिँ आफैमाथि पनि प्रहार गर्नुभयो होइन। भइसकेपछि र बाँकी मान्छेहरू त अझै पनि हुनुहुन्छ नि, त्यो बेलामा चाहिँ त्यो कार्यक्रममा चाहिँ भाग लिनुभएको तर चाहिँ अहिलेसम्म पनि बाँच्न सफल होइन, कसैलाई केही पनि भएको छैन। र कोहीलाई चाहिँ जस्तै अब बडामानी सरकारको कुरा गरौँ, उहाँको पनि त शरीरमा अझै पनि गोली त छ नि होइन।
हजुर।
लगायतका चाहिँ विभिन्न किसिमका अरू चाहिँ सम्मिलित मान्छेहरू हुनुहुन्छ नि होइन। भनेपछि अहिले चाहिँ यो किसिमको जस्तै म यसैमा के पनि जोड्न चाहन्छु भने अहिले हुन त बितेर गइसक्नुभयो हाम्रो चाहिँ स्वर्गीय गिरिजा प्रसादजी होइन, उहाँले सधैँ यसलाई चाहिँ ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भनेर भन्नुहुन्थ्यो होइन। के हो त्यो ग्रान्ड डिजाइन भनेपछि यदि कसैलाई अझै पनि शङ्का छ भने होइन, त्यो छानबिन गरी भइहाल्यो होइन। तत्कालीन चाहिँ त्यो अवस्थामा भएका मान्छेहरू त अझै पनि जीवितै हुनुहुन्छ नि होइन।
अहिलेसम्म छानबिन पनि भएन कि रहस्यमाथि रहस्य थपियो कि।
हो होइन, अब त्यही त मैले भन्दैछु। अब जसलाई चाहिँ यदि शङ्का लाग्छ अब चाहिँ त्यसलाई निष्पक्ष किसिमले चाहिँ छानबिन गरे भइहाल्यो नि कि। र म दुईवटा कुरा चाहिँ भन्न चाहन्छु। नम्बर एक कुरो, यो सधैँ चाहिँ आफूलाई चाहिँ अप्ठ्यारो परेको बेलामा अनि त्यसपछि उयो मैले अघि चाहिँ उच्चारण गरेको जस्तै यसलाई ग्रान्ड डिजाइन भने जस्तै गरेर त्यसलाई चाहिँ उठान गरिदिने त्यो विषय होइन। जब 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 चाहिँ महाराज सरकारको चाहिँ अलिकति पपुल्यारिटी, अलिकति लोकप्रियता चाहिँ बढेको हुन्छ अनि यो त्यो दरबार हत्याकाण्ड भनेर चाहिँ जोडिदिने होइन। यो किसिमको चाहिँ एकदम गलत काम हो। यो चाहिँ यदि उहाँहरूलाई चाहिँ र त्यही बेलामा म तपाईँलाई भन्छु, हत्याकाण्ड भयो तत्कालीन अवस्थामा चाहिँ महाराज सरकार चाहिँ चितवनबाट चाहिँ पोखरामा चाहिँ सवारी भएको थियो होइन। भनी भइसकेपछि अनि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ राति नै झिकाउनको लागि चाहिँ काम झिकाउन खोजियो। झिकाउन खोज्दाखेरि अब त्यो बेलामा चाहिँ त्यो नाइट फ्लाइङ चाहिँ क्यापासिटी चाहिँ हाम्रो हेलिकप्टर नभएको कारणले त्यो दिन ल्याउन सकिएन र भोलिपल्ट चाहिँ बिहानै चाहिँ अनि उहाँलाई चाहिँ के अरे त्यही रात चाहिँ पोखराबाट ल्याएर चाहिँ गजुरीमा चाहिँ राखियो, गजुरी ब्यारेकमा। अनि त्यसपछि भोलिपल्ट बिहानै हेलिकप्टर लगेर हेलिकप्टरले चाहिँ महाराज सरकारलाई चाहिँ यहाँ ल्याएको अवस्था हो। र त्यो भइसकेपछि महाराज सरकार आफैले त्यो 3 दिनको अवधि छ, अरू 9 जना मान्छेहरू त 9 जना चाहिँ तत्कालीन राज संस्थाका परिवारहरू चाहिँ सबैको देहान्त भइसकेको छ होइन। र तत्कालीन युवराज धीराज सरकार चाहिँ कोमाको अवस्थामा उहाँ चाहिँ उपचाररत भएको अवस्थामा उहाँलाई चाहिँ महाराज चाहिँ उहाँलाई चाहिँ घोषणा गरिएको छ होइन। र अब यो अनि त्यसपछि अब के गर्ने त त्यो बेलामा चाहिँ अब के अरे यो राजसभा चाहिँ थियो होइन। यस्तो चाहिँ अब राजकाज सम्बन्धी चाहिँ निर्णय गर्ने चाहिँ राजसभाले गर्ने थियो अब त्यो बेलामा। भनेपछि अनि त्यहाँबाट के कुरा भयो भन्दाखेरि अब दिपेन्द्र सरकार पनि अब भनौँ पुनर्जीवित हुन सक्ने अवस्था चाहिँ नभएको कारणले गर्दाखेरि ज्ञानेन्द्र सरकारलाई चाहिँ अब राजकाजको चाहिँ ऊ चाहिँ राजा चाहिँ उहाँलाई घोषणा गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि उहाँले के मर्जी भएको छ भने, के हुकुम भएको छ भने यो छिनोफिनो नभइकन यो कसले यो कसरी भएको के भएको भनेर चाहिँ यो के अरे छिनोफानो नभइकन म राजगद्दीमा बस्दिनँ भनेर चाहिँ उहाँले मर्जी भएको छ है।
राजगद्दीमा बस्दिनँ।
र अब त्यसपछि अब यसको छानबिन समिति बनाउनु पर्यो भन्ने लाइनको कुरा भयो होइन। छानबिन समिति बनाउनु पर्यो भन्ने कुरो भएपछि अनि त्यहाँ के कुरा उठ्यो भने सरकार यो गर्ने त हामी गरिहाल्छौँ नि, यो छानबिन गर्ने काम हामीलाई जिम्मा दिइबस्योस्, तर हजुरले चाहिँ शिरपेच पहिरिबक्सिनुपर्छ, छानबिन हामी गर्छौँ भनेर चाहिँ भन्ने कुरो भयो। र त्यो बेलामा कसको चाहिँ अध्यक्षमा कसरी चाहिँ यो गर्ने त भनेर भन्दाखेरि तत्कालीन चाहिँ प्रधान न्यायाधीशको अध्यक्षतामा त्यो उसको चाहिँ हाम्रो चाहिँ सभामुख अनि सभामुख लगायतका चाहिँ उसको एउटा कमिटी बनेर त्यो कमिटी चाहिँ अनि विपक्षी दलको चाहिँ नेता, विपक्षी दलको नेता भने माधव कुमार नेपाल होइन। र त्यो कमिटी बन्ने भयो। फेरि पनि म यसलाई दोहोऱ्याउँछु, तत्कालीन प्रधान न्यायाधीश केदार प्रसाद उपाध्याय, त्यसपछि चाहिँ सभामुख ऊ के अरे तारानाथ राणाभाट र विपक्षी दलको नेता चाहिँ माधव कुमार नेपाल। हामी चाहिँ एकदम तयार छौँ यो कमिटीमा बस्नु भनेर चाहिँ भएको हो। र पछि त्यही माधव कुमार नेपाल हुन्, अब म यो कमिटीमा बस्दिनँ भनेर चाहिँ त्यो कमिटीबाट चाहिँ नाम फिर्ता गर्ने पनि उहाँ नै हो है। त्यो चाहिँ आम नागरिकले जान्न जरुरी छ है। र अब म फेरि पनि भन्छु, यहाँ नेपालमा यो हत्याको सम्बन्धमा दुईवटा कुरा छन्। एउटा राजदरबार हत्याकाण्डको चाहिँ छानबिनको सम्बन्धमा चाहिँ मान्छेहरूले चाहिँ त्यो जुन बेलामा आफू चाहिँ कमजोर भएको अवस्था हुन्छ यो राजनैतिक दलहरूले त्यो बेलामा चाहिँ यसलाई चाहिँ निकाल्ने गरेको। र दोस्रो कुरो मदन भण्डारीको केसको सम्बन्धमा पनि यो चाहिँ अहिलेसम्म चाहिँ यो मुद्दा चाहिँ निमिट्याउनु नभएको अवस्था हो।
रहस्यमय नै रहेको छ
अब मदन भण्डारीको र जीवराज आश्रितकै सम्बन्धमा पनि उहाँकै श्रीमती अहिले चाहिँ राष्ट्रपति हुनुहुन्छ होइन, उहाँकै दल अहिले 2/3 भनेर चाहिँ बसिराखेको छ। अब किन चाहिँ यो मुद्दालाई के सधैँ राखिरहने? अब यसलाई चाहिँ निम्त्यान्न बनाउनु पर्दैन? खै त के भयो? र यस्तो किसिमको यो चाहिँ सधैँ चाहिँ यो रहिरहने किसिमको यस्ता मुद्दा चाहिँ राख्नुहुन्न र यसको चाहिँ छिटो छिनाफाना हुनुपर्छ र त्यो होस् भन्ने चाहिँ म तपाईँको यो लोकप्रिय च्यानल मार्फत चाहिँ उहाँहरूलाई र आम नेपाली नागरिकलाई पनि यसको विषयमा चाहिँ यस्ता किसिमका चाहिँ विषय चाहिँ उठान हुनुहुन्न र यदि उठान गर्ने हो भने यसको चाहिँ सल्युसन, यसको चाहिँ एउटा निष्कर्ष पनि निस्किनुपर्छ
भन्न चाहनुहुन्छ हैन?
भन्न चाहन्छु।
अहिले पछिल्लो समयमा चाहिँ सेनाको मिले महत्त्वमा उक्त घटना हत्याकाण्ड गराइएको भन्छन् नि, पूर्व सैनिकको हिसाबले के भन्नुहुन्छ तपाईँ?
एकदमै राम्रो कुरो, तपाईँले एकदमै सान्दर्भिक कुरो गर्नुभयो। र अहिले यहाँहरूलाई के थाहा छ भने यो हामी अलिकति पछाडि जाउँ। पछाडि जाने भनेको यो देशको चाहिँ एकीकरणबाटै चाहिँ हामी जाउँ। यो देश चाहिँ 22-24 राज्यमा विभाजित भएको देशलाई एकीकरण नगर्यो भने तपाईँलाई थाहा छ भारतमा चाहिँ इस्ट इन्डिया कम्पनी चाहिँ आइसकेर चाहिँ त्यो चाहिँ उपनिवेश बनाइसकेको चाहिँ अवस्था हो। र अब यहाँ हाम्रा चाहिँ 22-24 राज्यहरू पनि कहिले कसको कोसँग झगडा, कहिले कसको कोसँग झगडा चाहिँ हुने यो चाहिँ निरन्तर एउटा चाहिँ रुटिन जस्तै भइराखेको अवस्थामा तत्कालीन गोर्खाको चाहिँ राजा पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाह सरकारको सक्रिय नेतृत्वमा राज संस्था भनेको तत्कालीन बडा महाराजा पृथ्वीनारायण शाह सरकार, त्यसपछि चाहिँ आएर नेपाली नागरिक र नेपाली सेनाले चाहिँ जुन संयुक्त प्रयासबाट चाहिँ यो देशको चाहिँ एकीकरण गरेको हो। र अहिले अब तपाईँको नागरिक यसै पनि विभाजित छन्, कोही कङ्ग्रेस भनेका छन्, कोही कम्युनिस्ट भनेका छन्, कोही तराईको दल भनेका छन्, कोही के भनेका छन्। नागरिकलाई चाहिँ यसरी चाहिँ छिन्न भिन्न बनाइएको छ। अब राज संस्था रहेसम्म नेपालमा चाहिँ यो जात जाति, धर्म धर्मावलम्बी, तपाईँको चाहिँ यो चाहिँ भाषाभाषी, वेशभूषा होइन, क्षेत्रीयता यो लगायतका होइन प्रादेशिकताको आधारमा चाहिँ यसरी चाहिँ फुटाउन सकिन्न। त्यस कारणले राजालाई चाहिँ हटाउनु पर्छ भन्ने चाहिँ यो विदेशीको चाहिँ ग्रान्ड डिजाइन अनुसार चाहिँ राज संस्थालाई पनि हटाउने काम भइसक्यो। र अब एउटै मात्रै संस्था अहिले पनि एकदमै तपाईँको चाहिँ डिसिप्लिन र इन्ट्याक्ट फौज, इन्ट्याक्ट एउटा शक्ति भने त देशमा अहिले नेपाली सेना मात्रै छ। र त्यही ग्रान्ड डिजाइन अनुसार नै यहाँ तपाईँको चाहिँ त्यो मुखडा चाहिँ फेस चाहिँ रामबहादुरको निक्लेला, कहिले कहिले श्यामबहादुरको निक्लेला, कहिले हरिबहादुरको निक्लेला, कहिले चाहिँ अर्को बहादुरको निस्केला। र अब यिनीहरूलाई यस्ता चाहिँ विभिन्न मुखडावालाहरूलाई चाहिँ फेरि खेलाएर अब नेपाली सेनालाई चाहिँ कमजोर बनाउनुपर्छ। यहाँ अब चाहिँ जति पनि यो स्वार्थी तत्त्वहरू छन् त्यो स्वार्थी तत्त्वहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि नेपाली सेनालाई चाहिँ छिन्नभिन्न, यसलाई चाहिँ विभिन्न किसिमको दोषारोपण नथोपरिकन नेपाली नागरिकको चाहिँ जुन नेपाली सेनाप्रति चाहिँ तपाईँको चाहिँ विश्वास, आस्था, भरोसा छ त्यो चाहिँ कमजोर नगराइकन त यस्तो किसिमको गराउन सकिन्न, नेपाली सेनालाई छिन्नभिन्न गराउन सकिन्न भनेर चाहिँ यो नियोजित हिसाबमा यस्ता तत्त्वहरूले चाहिँ अहिले खेलिराखेका छन्। र त्यसैले यस्ता व्यक्तिहरूले चाहिँ तपाईँको नेपाली सेनाले चाहिँ यस्तो उस्तो नेपाली सेनाले नै गरेको
भनेपछि नेपाली सेना संलग्नता थिएन राजदरबार हत्याकाण्डमा।
अवश्य पनि नेपाली सेनाको त्यो चाहिँ कल्पना गर्नु नै त्यो गलत हो। र यो फेरि पनि म भन्छु, यो नेपाली सेना भनेको एउटा चाहिँ शक्ति हो। यो शक्ति रहेसम्म यहाँ कुनै पनि चाहिँ यो सीमित स्वार्थ भएका तत्त्वहरूको चाहिँ स्वार्थ चाहिँ पुरा हुँदैन भन्ने कुरोमा चाहिँ ती तत्त्वहरूले चाहिँ बुझेका छन्। त्यस कारणले नेपाली सेनालाई चाहिँ छिन्नभिन्न बनाइदिने, त्यो छिन्नभिन्न बनाइदिने भनेको नेपाली सेना भनेको तपाईँलाई थाहा छ, अहिले नेपाली जनताको चाहिँ हृदयमा चाहिँ एउटा चाहिँ स्थान बनाउन सफल भएको चाहिँ एउटा संस्था हो नि त्यो संस्था, त्यसलाई चाहिँ छिन्नभिन्न गराउने यस्ता किसिमका दुष्प्रयास चाहिँ हिजोका दिनमा पनि भएका थिए र आज पनि भइरहेका छ। र नागरिक र नेपाली सेना आफै सचेत नहुने हो भने र भोलिका दिनमा पनि यस्ता किसिमका दुष्प्रयासहरू चाहिँ हुँदै गर्छन् र यस्ता आरोप प्रत्यारोप चाहिँ गर्दै गर्छन्।
देशमा भएको विकृति, विसङ्गति, सीमा विवाद, कोरोना भाइरस अनि एमसीसी जस्ता कुराहरूबाट अब देशलाई सुरक्षित अवतरण गराउने भन्ने सम्बन्धमा के भन्नुहुन्छ तपाईँ?
अब धेरै कुराहरू त अघि मैले माथि नै टच गरिसकेँ। अब रह्यो कुरो तपाईँको चाहिँ एमसिसीको कुरो हो। अब एमसिसीको कुरा गर्दाखेरि अब हामीले चाहिँ अब यो एमसिसीको सम्बन्धमा पनि धेरै किसिमका होइन, धेरै किसिमका चाहिँ यहाँ कुराहरू आइसकेका छन्।
दोधारे कुरा भइरहेछ नि अहिले पनि,
अब यहीँ नेपाली नागरिकै विभाजित छन्, एउटा चाहिँ एमसिसी पास गर्नुपर्छ भन्छ, अर्को पास गर्न हुन्न भनेर भन्छ।
एउटा यता भन्छ एउटा उता भन्छ, हैन?
र हो भनेपछि हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने यदि यो एमसिसीमा कुनै किसिमको दुराग्रह चाहिँ छैन भने हिजोका दिनमा जुन किसिमको चाहिँ तरिकाले, चाहे चाहिँ त्यो भनौँ वर्ल्ड ब्याङ्क मार्फत भनौँ अथवा चाहिँ अन्य किसिमबाट जसरी चाहिँ नेपाललाई चाहिँ सहयोग भइराखेको थियो नि, त्यही अनुसार चाहिँ सहयोग गर्नको लागि चाहिँ किन चाहिँ नहुने, नम्बर एक कुरो। अब दोस्रो कुरो, अब विदेशी चाहिँ यहाँ विदेशीको चाहिँ संस्थाहरू चाहिँ यहाँ कार्यरत रहने, उनीहरूको नियम लागू हुने र अब हाम्रो संविधानसँग कुनै कुराहरू चाहिँ बाजिएको अवस्थामा हाम्रो नेपालको संविधान चाहिँ न्युट्रलाइज हुने, त्यो अवस्थामा हाम्रो संविधान चाहिँ बरु बोल्न नपाउने, तर त्यो बाजिएको हकसम्म त्यो एमसिसीको चाहिँ नियम लागू हुने भनेपछि त्यो नेपालको सार्वभौम सत्तामाथिको चाहिँ ठाडो चाहिँ प्रयास के अरे प्रहार हो कि होइन, यो नेपाली नागरिकले चाहिँ बुझ्न जरुरी छ। र अब अर्को कुरो तपाईँको यसैमा जस्तै यो अहिले चाहिँ 50 करोड डलर बराबरको चाहिँ यो सहयोग हो र त्यसमा चाहिँ नेपालीको पनि 13 करोड के अरे 13 अरब चाहिँ पर्ने भनेको छ। र यो सम्बन्धमा चाहिँ त्यो लेखाजोखा गर्ने अथवा चाहिँ त्यो चाहिँ लेखा परीक्षण गर्ने, कहाँ के कति खर्च भयो भन्ने सम्बन्धमा यहाँ नेपालको कुनै पनि संयन्त्रले त्यो गर्न नपाउने, त्यो चाहिँ छानबिन गर्ने हो भने सुपरिवेक्षण गर्न चाहिँ नपाउने भनेपछि यस्ता कुराहरू छन्। र यो भनेको चाहिँ नेपालको सार्वभौम सत्ताको चाहिँ माथि प्रश्न उठाउने चाहिँ कुराहरू हुन्। त्यस कारणले म फेरि पनि भन्छु, म आम नागरिकलाई पनि भन्न चाहन्छु र यो सम्बन्धित पक्षमा अहिले चाहिँ यो पास गर्नुपर्छ भन्ने मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली नागरिकको इच्छा विपरीत देशको सार्वभौम सत्तामा खलल आउने किसिमको चाहिँ काम गर्ने छुट नेपाली जनताले कसैलाई पनि दिँदैनन्। त्यो चाहिँ उहाँहरूको चाहिँ दिमागमा त्यो कुरो रहोस् र यो हामी चाहिँ दुई तिहाईको सरकार हौँ, जे पनि गर्न पाउँछौँ भन्ने किसिमको चाहिँ त्यो चाहिँ पेलुवा नीति लिएर चाहिँ अगाडि बढ्ने हो भने उहाँले भविष्यमा ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। यो चाहिँ जान्न जरुरी छ।
अन्तिममा के भन्नुहुन्छ जसले संसारभरबाट हामीलाई हेर्दै हुनुहुन्छ?
धन्यवाद। फेरि पनि मलाई आज फेरि तपाईँले जुन मौका दिनुभयो त्यसको लागि चाहिँ म तपाईँको यो लोकप्रिय लेटेस्ट च्यानललाई चाहिँ लेटेस्ट न्युज च्यानललाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हो, अवश्य पनि हामी अहिले एकातिर यो कोरोना भाइरसको कुरा छ, त्यो कोरोना भाइरसको कारणले यसले एउटा पक्ष मात्रै यसले समेट्ने होइन, यसले चाहिँ हाम्रो चाहिँ सामाजिक पक्ष पनि, आर्थिक पक्ष पनि, राजनीतिक पक्ष पनि सबै पक्षलाई चाहिँ यसले चाहिँ असर गर्छ। र विशेषतः अब चाहिँ अझ आर्थिक पक्षमा, अब आर्थिक पक्षमा भन्नाले अहिले हाम्रा विदेशमा रहेका जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिले यो रोजगारीको सिलसिलामा चाहिँ जानुभएको छ। यो नेपालको मात्रै समस्या नभइकन चाहिँ यो विश्वव्यापी रूपमा यो मानव जातिकै चाहिँ अस्तित्व रहने कि नरहने हिसाबमा चाहिँ यसरी भएको आएको कारणले गर्दाखेरि अहिले जुन नियमित रुटिन अनुसार चाहिँ चल्नुपर्ने केही पनि काहीँ पनि नचलेको कारणले गर्दाखेरि कुनै पनि देशको पहिलो प्राथमिकता भनेको आफ्नै नागरिकलाई हुन्छ।
त्यो कारणले गर्दाखेरि हाम्रा चाहिँ अहिले रोजगारीको सिलसिलामा गएका चाहिँ नेपाली नागरिकहरूलाई भोलिका दिनमा चाहिँ सबै उहाँहरूले चाहिँ फिर्ता गरिदिने अवस्था आउँछ र त्यो फिर्ता गर्ने अवस्था आएको अवस्थामा तपाईँलाई थाहा छ, अब आधिकारिक रेकर्ड नभए तापनि अहिले भन्नलाई झन्डै 80 लाख मान्छे चाहिँ हाम्रो विदेशमा छन् भनेर चाहिँ भनिन्छ। त्यो 80 लाख नेपाली नागरिक चाहिँ यदि फर्किने अवस्था बन्यो अथवा चाहिँ फर्किन पर्ने भयो भने, अथवा ल 80 लाखकै कुरा छोडिदिनु, 80 लाखमा चाहिँ 40 त्यसको 50% मात्रै फर्किने अवस्था आयो भने पनि ती मान्छेहरूलाई चाहिँ कहाँ भिजाउने हो? त्यो चाहिँ त्यसको अब सोच विचार गर्नुपर्ने हो कि होइन? त्यो चाहिँ त्यो सोच विचार गर्ने, त्यसको सम्बन्धमा चाहिँ योजना बनाउने काम भनेको चाहिँ नेपाल सरकारको हो, त्यसलाई चाहिँ गरोस्। र म फेरि पनि भन्छु, अस्तिसम्म पनि हाम्रा प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो, हो कहाँ ल्याउन सकिन्छ त्यत्रा मान्छे भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र उहाँहरू पनि यही देशको चाहिँ नागरिक भएको कारणले नागरिकहरू आउन चाहन्छन् भने यदि सरकारले आफ्नो तर्फबाट ल्याउन नसक्ने हो भने पहिले त उ त गर्नु पऱ्यो नि, को कति चाहिँ आफ्नै खर्चमा आउन सक्नुहुन्छ, कति चाहिँ आउन सक्नुहुन्न भनेर गर्नु पऱ्यो होइन। त्यसपछि चाहिँ आफैले पैसा हालेर आउन सक्नेहरूलाई त्यही अनुसार चाहिँ उहाँहरूको खर्चमा ल्याउनु पऱ्यो। अब यो चाहिँ सधैँ यो लकडाउनको अवस्था त सधैँ यो चाहिँ नरहला, भोलिका दिनमा आजको दिनमा चाहिँ अब सबैतिर चाहिँ यो उसको पनि फ्लाइटहरू चाहिँ बन्द भएको कारणले आजको भोलि ल्याउन सक्ने अवस्था छैन। जब यो फ्लाइटहरू चाहिँ खुल्न थाल्छ त्यो बेलामा चाहिँ ल्याउनको लागि भनेर त अहिले त गृह कार्य त गर्न थाल्नु पऱ्यो। नम्बर एक कुरो त उहाँहरूलाई चाहिँ ल्याउने सम्बन्धमा चाहिँ गृह कार्य गर्न थाल्नु पऱ्यो। अब दोस्रो कुरो चाहिँ तपाईँको अहिले इन्डियाबाट चाहिँ पनि अब दिनदिनै चाहिँ तपाईँको चाहिँ हजारौँ हजारको सङ्ख्यामा आइराखेका छन्, त्यो भद्रगोल तालले चाहिँ राखिएको छ। अब त्यो कुनै पनि काम चाहिँ व्यवस्थित हिसाबले सञ्चालन गर्नको लागि होमवर्क गर्नुपर्छ। त्यो होमवर्क नगरिकन हचुवाको भरमा चाहिँ त्यो गरेर चाहिँ हुँदैन। र अहिलेको अवस्थामा अब तपाईँहरूले चाहिँ हेरिरहनु भयो होला, त्यो हामीले चाहिँ टिभी हेर्दाखेरि
सिमानामा बिजोग छ अवस्था,
सिमानामा चाहिँ त्यत्रो बिजोग भएर चाहिँ बसेका छन् नेपाली नागरिकहरू। र त्यो हेर्दाखेरि हाम्रा चाहिँ यी सत्तामा बस्नेहरूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने ती चाहिँ मेरो परिवारको, मेरो छोरो, मेरो छोरी, मेरो चाहिँ दिदीबहिनी भएको भएदेखि उहाँहरूले के गर्नुहुन्थ्यो? त्यो त्यो चाहिँ त्यो त्यो मेरो चाहिँ मेरै छोरा, मेरै छोरी, मेरै दिदीबहिनी हो भन्ने हिसाबले चाहिँ सायद उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ त्यो दिमागमा त्यो कुरो पऱ्यो भने अलिकति सिरियसनेस उहाँहरूमा आउँछ कि नभएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यो सिरियसनेस जति हुनुपर्ने हो, एउटा चाहिँ सरकार भनेको त यिनै नागरिकले चाहिँ जिताएर पठाएर त्यो ठाउँमा पुर्याएको हो नि त, सरकार बनाएको हो नि त।
तुरुन्तै लिएर आउनुहुन्थ्यो। पक्कै पनि।
भनेपछि यिनीहरूले पनि रुने ठाउँ को हो त भन्दाखेरि त यही सरकार हो नि। भनेपछि यो त्यो हरेक नेपाली नागरिकहरूको चाहिँ एउटा अभिभावक संरक्षक भने त सरकार हो नि। भनेपछि खै त सरकारले चाहिँ त्यो म अभिभावक हुँ, म चाहिँ एउटा चाहिँ संरक्षक हुँ भन्ने किसिमले चाहिँ त्यो संवेदनशील भएर चाहिँ काम गरेको त म देख्दिनँ। यो अर्को पार्ट भयो। र अब रह्यो कुरो, हामी अहिले ज्यादै यो इतिहासको ज्यादै कठिन घडीमा, ज्यादै संवेदनशील अवस्थामा, ज्यादै सङ्कटको अवस्थामा चाहिँ छौँ। किन छौँ भन्दाखेरि हामीमा न ज्ञान छ, न सिप छ, न अनुभव छ र भए चाहिँ के छ त भन्दाखेरि र त्यो केही ढङ्ग नभएका मान्छेहरू पनि यी नागरिकले फेरि विश्वास गरिदिएर तपाईँको चाहिँ 50 केजी बोक्न सक्ने क्षमता भएकोलाई हामीले चाहिँ 500 केजी बोकाइदिएका छौँ है। गर्दाखेरि चाहिँ अहिले यस्तो चाहिँ अवस्था हो। र अब कुनै पनि समस्याको समाधान खोज्न सकिन्छ, कुनै पनि समाधान नभएको चाहिँ समस्या नै हुँदैन। त्यस कारणले र अब अहिले चाहिँ अब नेपाली नेपालीको बिचमा जुन किसिमको एउटा चाहिँ टुटफुट छ र अब नेपाली नागरिकहरूलाई मैले पटक पटक सधैँ भन्दै आएको कुरा र अहिले त्यही कुरा नै फेरि दोहोऱ्याउँछु र त्यही सान्दर्भिक पनि छ। अब यी चाहिँ दल, गुट, पार्टी, समूह चाहिँ छोडेर अब म चाहिँ विशुद्ध एउटा नेपाली नागरिक हुँ र मैले नेपाली नागरिकको हिसाबले चाहिँ काम गर्नुपर्छ। र नेपाल रह्यो भने नै यो नेपाली के अरे नेपाल रहने अथवा नरहने भन्ने चाहिँ अहिले चाहिँ अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि पहिला हामीले चाहिँ देश बचाउनेतिर चाहिँ लाग्नुपर्छ। त्यस कारणले यी पार्टीका झन्डा सन्डा जम्मै छोडिदिएर त्यो पार्टीका चाहिँ जुन किसिमको दाम्लो अथवा साङ्लोले चाहिँ अहिले नेपाली नागरिकहरूलाई चाहिँ अल्झाएर राखेको छ त्यो सबै चुडालेर अब राष्ट्रिय झन्डाको मुनि चाहिँ आउँ र देशलाई अब निकास दिउँ, बचाउँ।
देशलाई बचाउँ, यही नै हो।
मेरो यही नै हो। धन्यवाद।